आजको अङ्कमा हामी एउटा त्यस्तो रोगको बारेमा छलफल गर्दैछौँ जुन रोग लागेको आम बिरामीले थाहा नै हुँदैन। रोग हो थाइरोइड। 10 जना मध्ये एकजनालाई थाइरोइड छ भनेर भन्न सकिन्छ। यो तथ्याङ्कले देखाएको कुरा हो र यसलाई साइलेन्ट किलरको रूपमा पनि लिने गर्दछ। यसका लक्षणहरू देखिन हतपति देखिँदैनन्, देखिहाले भने पनि उपचार अलिकति व्यवस्थित ढङ्गले गर्नुपर्दछ भन्ने चिकित्सकहरूको भनाइ पनि रहेको छ। यिनै विषयवस्तुमा केन्द्रित आजको छलफल हुनेछ र विषयवस्तुका हुनेछन् थाइरोइड भनेको के हो, कस्ता समस्यालाई थाइरोइड भनेर भन्ने गरिन्छ, थाइरोइडबाट बच्नका लागि के के गर्न गरिन्छ, यिनै विषयमा छलफल गर्न आज हामीले हाम्रा अतिथिलाई आमन्त्रित गरेका छौँ। उहाँ हुनुहुन्छ diabetes and thyroid centre New Road एवं गण्डकी मेडिकल कलेजका एसोसिएट प्रोफेसर तथा मेडिसिन डिपार्टमेन्ट प्रमुख डाक्टर टीएल उपाध्याय। उहाँसँग हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गर्नेछौँ। उहाँले को हालसालै ब्रिटिस मेडिकल जर्नलमा पनि नेपालमा डायबिटिज रोगको अवस्थाको बारेमा पनि एउटा आर्टिकल पब्लिस भएको छ। सो विषयमा पनि आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद निरजजी र गण्डकी टेलिभिजन मलाई यहाँ बोलाउनु भयो, थाइरोइड सम्बन्धी कुरा राख्ने मौका दिनुभयो। म यसलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, थाइरोइडको कुरा हामी गर्ने नै छौँ। त्योभन्दा पहिले हालसालै धेरै समय भएको छैन, ब्रिटिस मेडिकल जर्नलमा नेपालमा डायबिटिज रोगको अवस्थाका बारेमा एउटा आर्टिकल पब्लिस भएको छ। त्यसमा डाक्टर साहब सक्रिय रहेर यो बिरामी जाँच्ने काम कर्म सँगसँगै यस्ता एउटा विषयवस्तुमा पनि डाक्टर साहबको एउटा फोकस मैले देखेको छु। यो के हो डाक्टर साहब, यो कस्तो प्रकारको जर्नल हो? नेपालको आर्टिकल त्यहाँ पब्लिस्ड हुनु, तपाईँले एउटा अवसर पाउनु, यसलाई कुन किसिमले लिन्छ डाक्टर साहब?
यो ब्रिटिस मेडिकल जर्नल भनेको एकदम हाई इम्प्याक्ट जर्नल हो। यसमा नेपालबाट हामी अनुसन्धानकर्ताहरूले बिरलै रूपमा आर्टिकलहरू पब्लिस गर्ने मैले भेटेको छु र त्यसमा हाम्रो आर्टिकल पब्लिस भएको छ। त्यसमा पनि मधुमेह सम्बन्धी नेपालको अवस्था अनि नेपालमा के कसो भइराखेको छ, पोखरा एरियामा के कसो भइराखेको छ भनेर हामीले यही गण्डकी मेडिकल कलेज र मधुमेह थाइरोइड उपचार केन्द्रका तथ्याङ्कहरू हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। यो उनीहरूलाई पनि एकदम चाखलाग्दो लागेछ। यो उपचारमा इन्सुलिन मात्र होइन, ट्याब्लेट मात्र होइन, जीवनशैलीको अनि शिक्षाको कति प्रभाव पर्छ भनेर हामीले त्यसमा प्रकाश पार्ने हामीले जमर्को गरेका छौँ र यो प्रकाश पार्न सफल पनि भएका छौँ। त्यही भएर उनीहरूले पब्लिस गरेका छन्।
कस्तो प्रतिक्रिया पाउनु भएको छ डाक्टर साहब?
उनीहरूको एकदम नेपाल जस्तो देशमा पनि यसरी एजुकेसन स्टार्ट भएको रहेछ। यो डायबिटिजमा औषधि उपचार मात्र नभएर एजुकेसन पनि कति इम्पोर्टेन्ट रहेछ, नेपाल जस्तो देशमा पनि यो गर्न लागेका रहेछन् भनेर उनीहरूले हामीलाई एकदम धन्यवाद दिएका छन्।
डाक्टर साहब, विश्वभरिका विभिन्न देशबाट यस्ता डाटाहरू, यस्ता स्टडीहरू गर्ने गरिन्छ कि नेपालबाटै उहाँको एउटा विशेष समय नेपाललाई, नेपाली डाक्टरलाई दिएको हो डाक्टर साहब?
यो विश्वभरिका आर्टिकलहरू राम्रो, यो आर्टिकलहरू विश्वभरिबाट यो पब्लिस हुने गर्दछ र हामीले पनि विभिन्न समयमा प्रयास गरेको हो र अहिले आएर यो मधुमेह सम्बन्धी यो आर्टिकल पब्लिस गर्न सफल भएका छौँ। यो हाम्रो र हाम्रो साथी हुनुहुन्छ अनुसन्धानमा युकेमा बस्ने डाक्टर राजु सापकोटा भन्ने, उहाँको पनि ठुलो then छ, हामी सँगै पढेको हो, सक्रियतामा यो पब्लिस भएको छ।
उहाँको सक्रियतामा यो ओके। डाक्टर साहब, अनि कस्तो डाक्टर साहबले पनि नेपाल मध्ये पोखराको एउटा डायबिटिज रोगीहरूको एउटा अनुसन्धान गर्ने क्रममा त्यो स्टडी पब्लिस गर्नुभएको छ, के पाउनुभएको छ? पोखरामा कस्तो किसिमको अवस्था रहेछ?
पोखरा एरियामा हामीले अनुसन्धान गर्दाखेरि लगभग 100 जनामा 17 जना जतिलाई मधुमेह हामीले भेटेका छौँ। यो एकदम ठुलो यो तथ्याङ्क हो।
अब 17% नै देखियो।
यो 17% देखिएको छ। अब हामी बायस पनि होला, बजार एरियाको मात्र हेरे होला, गाउँघरतिरको हेरेन होला, तर यो एकदम ठुलो यो नम्बर हो, डाटा हो।
यो स्याम्पल स्टडी गरिएको थियो जसमा 100 मध्ये 17 जनालाई डायबिटिज रोग रहेको स्टडीले देखाएको छ डाक्टर साहब।
हजुर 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 हजुर।
अनि डाक्टर साहब, सबैभन्दा पहिले त जुन यो जर्नल पब्लिस भयो हजुरको, यहाँलाई बधाई पनि दिन चाहन्छु र आजको विषयवस्तुतिर हामी लाई अगाडि बढाउँछौँ। थाइरोइडसँग सम्बन्धित आज हामी छलफल गर्नेछौँ। 10 जना मध्ये एकजनालाई थाइरोइड रोग छ भनेर भन्ने गरिन्छ। यो स्ट्याटिस्टिक्स को लाई आधार मानेर हामी भन्दैछौँ र यसलाई साइलेन्ट किलर अथवा बिस्तारै मान्छे मार्ने अथवा बिरामीलाई मार्ने भनेर पनि भनिन्छ। त्यो के हो पछि बुझौँला। सबैभन्दा पहिला थाइरोइड भने चाहिँ के हो, थाइरोइड कस्तो प्रकारको रोगलाई थाइरोइड रोग भनिन्छ डाक्टर साहब?
थाइरोइड भनेको एक प्रकारको ग्रन्थि हो, यो आफैमा रोग होइन। यो हाम्रो घाँटीमा रुद्रघन्टी तल एउटा पुतली आकारको 25 ग्राम जस्तो सानो एउटा ग्रन्थि हुन्छ। यो शरीरको यो गाडीमा जति इन्जिन इम्पोर्टेन्ट छ, गाडी चलाउनलाई इन्जिन चाहिन्छ, यो शरीर चलाउनलाई यो थाइरोइड हर्मोन यहीबाट ग्रन्थीबाट निस्कन्छ। यही
भनेपछि थाइरोइड चाहिँ आफैमा एउटा रोग होइन, थाइरोइड चाहिँ हाम्रो शरीरको एउटा अङ्ग हो भनेर भन्दै हुनुहुन्छ सर? हो, ओके।
हजुर हजुर, यो अङ्गमा गडबडी भयो भने हामीले थाइरोइडका विभिन्न समस्याहरू देखा पर्छन्। र तपाईँले यो कुरा पनि उठाउनु भयो। यो वर्षको हाम्रो नारा पनि छ विश्व थाइरोइड दिवस। हामीले यही आउँदो हप्ता अर्को शुक्रबार मे 25 मा मनाउने तयारीमा छौँ। यो वर्षको नारा पनि त्यहीसँग सम्बन्धित छ, it's not you, it's your thyroid gland। यो भनेको तपाईँको समस्याहरू, तपाईँको शरीरमा भएका समस्याहरू तपाईँका आफ्ना समस्या होइनन्, तपाईँको थाइरोइड ग्रन्थीमा समस्या भएर निस्केका समस्या हुन्।
तपाईँको शरीरमा जे जे समस्या हुँदैछ त्यो सबैको समस्या भनेको थाइरोइडबाटै समस्या सुरु हुन्छ भनेर भन्नुभयो हो।
ज्वरो भनेको थाइरोइडको समस्या हो भन्ने हामीले बुझाउनलाई पनि यो वर्षको विश्व थाइरोइड दिवस हामीले यसलाई अलिकति यो जनमानसमा पुर्याउन हामीले खोजेका छौँ, किनभने यो एकदम इम्पोर्टेन्ट सानो अङ्ग हो तर ग्रन्थि हो, तर यो एकदम ठुलो काम गर्ने ग्रन्थि हो, त्यसैले यो एकदम महत्त्वपूर्ण छ।
सर, थाइरोइड भन्ने एउटा ग्रन्थि हो जुन हाम्रो घाँटीको अलि मुनि हुन्छ होइन सर, एउटा बटममा हुन्छ, त्यसले हर्मोन सिक्रेसन गर्छ सर।
हजुर,
अनि यसको के छ सर मेकानिजम के छ, फङ्सन चाहिँ कसरी गर्दो रहेछ सर अहिले?
यो थाइरोइड ग्रन्थीले तीन प्रकारको हर्मोनहरू निकाल्छ। एउटा T3 भन्ने हर्मोन निकाल्छ, T4 भन्ने हर्मोन निकाल्छ, अर्को क्याल्सिटोनिन भन्ने हर्मोन निकाल्छ।
हजुर।
यो T3 T4 भन्ने सम्पूर्ण अङ्गहरू चलाउने यी हर्मोनहरू हुन्। मुटुको धड्कन, मुटु चलाउनेदेखि लिएर खाना पचाउनेदेखि लिएर टेम्परेचरहरू यो मेन्टेन गर्नेदेखि लिएर बढ्ने, टाठो हुने, बुद्धि पलाउने, यी सबै यी हर्मोनहरूले गर्ने भएको हुँदाखेरि यी दुईवटा हर्मोन र क्याल्सिटोनिन भन्ने अर्को प्रकारको हर्मोन छ। यो शरीरमा क्याल्सियम बढी भयो भने यो घटाउनको लागि यो हर्मोन एकदम इम्पोर्टेन्ट छ। यी तीन प्रकारका हर्मोनहरू यो थाइरोइड ग्रन्थीले निकाल्छ, तर एकदम शरीर चलाउनको लागि यिनै हर्मोनहरू इम्पोर्टेन्ट छ।
ती हर्मोनको ब्यालेन्स बिग्रियो अथवा उत्पादनमा कमी बढी भयो भने थाइरोइड रोग भनेर भनिन्छ सर?
हजुर, यो थाइरोइडलाई हामीले चार प्रकारमा बाँड्न सक्छौँ। यो हर्मोन बढी निस्कने एउटा छ, हाइपर थाइरोइडिजम भन्छौँ हामीले।
हजुर।
हर्मोन कम निस्कने छ, हाइपोथाइरोइडिजम भन्छौँ हामीले। यो डल्ला डल्ली निस्कने छ, यो डिफ्युज गोइटर भन्छौँ, इन्डेमिक गोइटर भन्छौँ। थाइरोइड ग्रन्थि पुरै सुन्निने, थाइरोइडको ग्रन्थीमा यो पुतली आकारको थाइरोइडमा कुनै ठाउँमा एउटा डल्ला निस्कन पनि सक्छ, सबै सुन्निन पनि सक्छ।
डल्ला डल्ली भन्नाले? हजुर।
यो हामीले इन्डेमिक गोइटर सबै सुन्नेलाई, एक ठाउँमा डल्ला निस्कनेलाई यो सोलिटरी नोड्युल भन्छौँ। यो पछि गएर यो क्यान्सरमा पनि परिणत हुन सक्छ। यी चार प्रकारका हाम्रा थाइरोइडका समस्याहरू छन्।
अच्छा, यो हर्मोनको डिसब्यालेन्स भयो अथवा उत्पादन कम बेसी भयो भनेर एउटा थाइरोइडको समस्या देखिन्छ। हामी यदा कदा सुन्ने पनि गरिन्छ आयोडिन, नुनमा आयोडिनको मात्रा कम अथवा बेसी हुँदा थाइरोइड एउटा समस्या देखिन्छ भनेर पनि भन्छन्, त्यो कतिको साँचो कुरा हो सर?
यो थाइरोइड हर्मोन बन्नको लागि आयोडिन नै चाहिन्छ। आयोडिन भएन अथवा बढी भयो भने यसले गडबडी निकाल्छ। तपाईँको यो T3 T4 भन्ने मैले जुन दुई प्रकारको हर्मोन भने नि, यो बन्नलाई आयोडिन नै चाहिन्छ। तर हाम्रो विभिन्न अहिले आयोडिन पनि आइसकेको छ। पहिला तपाईँले एकदम गलगाँडहरू धेरै देख्नुहुन्थ्यो, अहिले ढिका नुन खाँदाखेरि त्यस्तो देख्नुहुन्थ्यो, अहिले ढिका नुन प्राय लोप भइसकेको छ। आयोडिन हालेको छ। दिनमा हामीलाई शरीरलाई 150 मिलिग्राम आयोडिन चाहिन्छ, त्यो त्यहाँ मिलाएरै पठाएको छ। त्यो भएपछि शरीरलाई चाहिने आयोडिनको मात्रा पुग्छ र यो गलगाँडहरू पनि देखिएको छैन आजकल।
आयोडिनको मात्रा। हजुर हजुर। सर, चार प्रकारको थाइरोइड हुन्छ भनेर भन्नुभयो, हाइपर थाइरोइडिजम, हाइपोथाइरोइडिजम। सिम्टम्सहरू एउटै हुन्छ अर्थात् लक्षणहरू एउटै देखिन्छ?
हुँदैन। प्रायः जसो हामीमा देखिने भनेको हाइपोथाइरोइडिजम भन्ने हो। हर्मोन कम निकाल्ने, यसमा गडबडी आयो भने कम निकाल्ने हुन्छ। यसका सिम्टमहरू मान्छे एकदम मोटाउँदै जाने, खाना मन नलाग्ने, मोटाउँदै जाने, आलस्य हुने, थकाइ लाग्ने, हात खुट्टा करकर खाने, झमझम गर्ने, सुन्निने फुल्ने, महिनावारी गडबडी हुने, ब्लिडिङ बढी हुने, बच्चा बच्ची नपाउने,
यो सबै सिम्टमहरू हाइपर थाइरोइडिजम,
हाइपोथाइरोइडिजमको। तपाईँले गर्मीमा पनि स्वेटर लगाएर हिँड्छ भने यो हाइपर
हाइपोथाइरोइडिजम भन्ने बुझ्न सकिन्छ।
भयो भनेर बुझ्नु पर्यो।
अनि सब हाइपरमा कस्ता प्रकारका इन्डिकेसनहरू देखिन्छ, सिम्टम्सहरू देखिन्छ?
हाइपरमा ठ्याक्कै यसको उल्टो देखिन्छ। मान्छे एकदम धेरै खाएको खाइ खाएको खाइ गर्छ तर मोटाउनै सक्दैन, एकदम धेरै खाने, मोटाउन नसक्ने, पसिना धेरै आउने, मुटु हल्लाने, डर लाग्ने, मन आत्तिने, छटपटी हुने, यसमा पनि महिनावारी गडबडी हुन्छ र एकदम दुब्लो पातलो हुन्छ। र जाडोमा पनि स्वेटर लगाएर के अरे सरी टी सर्ट लगाएर हिँड्यो भने यो मान्छेमा हाइपर थाइरोइडिजम छ कि भन्ने हामीले गेस गर्न सक्छौँ। यो 100मा 10 जनालाई नेपालमा यो हाइपर थाइरोइडिजम छ, 100मा 90 जनालाई हाइपोथाइरोइडिजम छ, मोटाउने खाले थाइरोइड नै छ।
अनि डाक्टर साहब, यो यी खालि इन्डिकेसन जति पनि हामीले यहाँ भन्यौँ डाक्टर साहब, यी इन्डिकेसन अरू रोगमा पनि देखिने गर्दछन्, तर यो इन्डिकेसन यसकै मात्रै हो भन्नका लागि कसरी कन्फर्म हुन सकिन्छ डाक्टर साहब?
अब हाम्रो विभिन्न प्रकारका ल्याब टेस्टहरू छन्। यो सिम्टम एकदम इम्पोर्टेन्ट भयो र ल्याब टेस्ट हामीले अघि नै यो थाइरोइड ग्रन्थीले निकाल्ने यो हर्मोनहरू भन्यौँ, T3 T4 नाप्न सकिन्छ र यसलाई थाइरोइड ग्रन्थीलाई कन्ट्रोल गर्ने यसको मास्टर हुन्छ फेरि पिट्युटरी ग्ल्यान्ड भन्ने हुन्छ दिमागमा, त्यसले यसलाई कन्ट्रोल गर्छ। तेरो हर्मोन बढी भयो है भने कम निकाल भनेर त्यसले डाइरेक्सन दिन्छ, धेरै भयो भने कम गर्न, कम भयो भने धेरै निकाल भनेर डाइरेक्सन गर्छ। TSH भन्ने पिट्युटरीबाट निस्कने अर्को हर्मोन छ। यी जाँचहरू गरेर हामीले थाइरोइड ग्रन्थीको अवस्था र डायग्नोसिस गर्न सक्छौँ सिम्टम प्लस यी जाँचहरूबाट।
डाक्टर साहब, मलाई एउटा मेसेज आएको छ, एउटा इन्डिकेसन चाहिँ लेखेर भन्नुभएको छ। उहाँ हुनुहुन्छ हरेन्द्र जोशी। उहाँको जिज्ञासा के छ भने सिम्टमहरू देखिने तर ल्याब टेस्ट गर्दाखेरि थाइरोइड नै हो भन्ने एउटा कन्फर्म नहुने अवस्था चाहिँ छ। यी समस्याहरू छ, यसलाई के गर्न सकिन्छ?
अब यो सब क्लिनिकल भन्ने पनि एउटा छ। यसमा के हुन्छ भने तपाईँको सिम्टमहरू अलिअलि हुन सक्छ, ल्याब टेस्ट गर्दाखेरि 10 TSH भन्ने 10 ननागेर पनि जान सक्छ। यो भनेको यस्तै अवस्थामा रहिराख्नु पनि सक्छ, केही समयपछि यो सिम्टमदेखि नै खाले थाइरोइडमा परिणत हुन पनि सक्छ। त्यही भएर अब सिम्टम नदेखिँदैमा थाइरोइड छैन भन्न पनि मिल्दैन है,
सर, अनि यो थाइरोइड हो भनेर कन्फर्म भइसके पछाडि हामीले उपचारतिर लाग्नु पर्यो। उपचार समयमै उपचार गरिएन भने के हुन्छ यसलाई सामान्य किसिमले पनि मान्छे लिन्छन्, एउटा गम्भीर ढङ्गले यसलाई लिएको देखिँदैन।
उपचारतिर लाग्नुपर्छ।
यद्यपि गम्भीर रूपमा यसलाई लिनुपर्छ भन्ने हामी सबैको मान्यता हो। उपचारलाई अलिकति हलुका तरिकाले प्रस्तुत गरियो अथवा गरिएन भने समस्या कस्ता देखिन्छन्?
तपाईँले अघि नै भन्नुभयो यो साइलेन्ट किलर हो भनेर। यसमा यो थाइरोइडको राम्ररी उपचार गरेन भने हाइपोथाइरोइडिजममा राम्रो उपचार गर्न सकेन भने मान्छे सुन्निँदै जाने, फुल्दै जाने, मुटुभरि पानी जम्मा हुने, फोक्सो हुँदै पानी जम्मा हुने, पेटमा पानी जम्मा हुने, अनि बिस्तारै यो ज्यानकै दिमागमा पानी जम्मा हुने, यो सोच विचार केही गर्नै नसक्ने त्यस्तो हुन्छ। हाइपर भयो भने त्यसको मुटुको धड्कन चाल नै बिगार्ने, एट्रियल फिब्रिलेसन भन्छ, यसमा लैजाने र मान्छेको ज्यानै लिने, हार्ट एट्याकहरू गराउने यस्तो हुन्छ। त्यही भएर थाइरोइडलाई सामान्य रूपमा लिनु हुँदैन, यसलाई उचित डायग्नोसिस गरेर तुरन्त उपचार गर्नुपर्ने हुन्छ। र अर्को यो बच्चा बच्ची नहुने पनि थाइरोइडसँग एकदम सम्बन्धित छ। हामीले धेरै नै यी सम्बन्धी यो उपचार गर्दै आएका छौँ।
त्यस विषयमा हामी एकछिनमा प्रवेश गर्नेछौँ सर। अनि यो थाइरोइड भइसके पछाडि थाइरोइडले जुन समस्या छ त्यसले शरीरका अरू अङ्गलाई पनि एउटा प्रभावित बनाउँछ, त्यसको फङ्सनमा एउटा डिस्टर्ब गर्छ भनेर पनि भनिन्छ। कतिको साँचो गर्छ?
यो एकदम साँचो हो। थाइरोइड भयो भने टाउकादेखि खुट्टा सबै सम्पूर्ण अङ्गहरूलाई केही न केही प्रभाव पारेकै हुन्छ। त्यही भएर यो थाइरोइड यो समयमै समाधान गर्नु हामीले एकदम सबैलाई सल्लाह दिने गर्छौँ।
अच्छा, औषधि विधि कस्तो छ सर? मेडिकेसनमा जाँदाखेरि कस्तो प्रकारको औषधि खानुपर्ने अनि कति लामो समय खानुपर्ने, एउटा जीवनभरि खानुपर्छ भनेर पनि भन्ने गरिन्छ, के हो सर?
अब यो हेरी हेरी हुन्छ। यो हाइपोथाइरोइडिजम भयो, यो हासिमोटोज थाइरोइडाइटिस भन्छ, त्यसभित्रको यो हाइपरथाइरोइडिजम गराउनेमा हासिमोटोज थाइरोइडाइटिस हो भने हामीले लगभग जिन्दगीभर औषधि थाइरोक्सिन भन्ने त्यही T4 T3हरू हामीले अघि भन्यौँ नि, थाइरोइड हर्मोनहरू यो बाहिरबाट दिनुपर्ने हुन्छ। यो साह्रै सस्तो हुन्छ, 200 रुपियाँले 3 महिना पुग्छ, सस्तो हुन्छ औषधि, तर जिन्दगीभर खानुपर्ने हुन्छ।
महिना 3 महिना पुग्छ। हजुर।
यदि हाइपर थाइरोइडिजम रहेछ भने कारण हामीले पत्ता लगाउँछौँ, यसका पनि यो हर्मोन कम निकाल्नको लागि औषधि हुन्छ। 18 महिनादेखि 2 वर्ष हामीले प्राय औषधि खुवाएर सन्चो गराउन सक्छौँ। यदि त्यो पनि भएन भने आयोडिनको थोपा छ अथवा रेडियो आयोडिन थेरापी हुन्छ हामीले, अथवा अपरेसन गरेर त्यसलाई फाल्न सक्छौँ। यी उपायहरू छन् हाइपर थाइरोइडिजममा।
महिला र पुरुषमा एउटा जुन अनुपातमा कुरा गर्दाखेरि चाहिँ नि कुन एउटा चाहिँ नि लिङ्गलाई चाहिँ बढी हुँदो रहेछ सर?
यो महिलाहरूलाई एकदम बढी हुने यो थाइरोइड रोग हो। 10 जनामा 8 जना महिला, 2 जना पुरुष मात्र हुन्छन्। अब महिलाहरूको यो अटो इम्युनिटी, यो रोगसँग लड्न सक्ने क्षमता अलिकति अब प्रुभन नै छ, धेरै रोगहरू तुलनामा कमी छ, त्यसैले गर्दाखेरि यो थाइरोइड महिलामा बढी देखिएको छ।
पुरुषको तुलनामा कम भएको हुँदा। हजुर। अनि गाउँले भेष एउटा परिवेश र एउटा सहरी जीवनशैलीमा पनि त्यसले के फरक पार्दछ सर?
अलिकति अहिलेको अब पहिला यो आयोडिनको गडबडीले भन्थ्यौँ हामी, अहिले थाइरोइड हुनुमा यो स्ट्रेस, मान्छेको यो तनाव अनि खानपिनको अलिकति लाइफस्टाइल अनि यो विषादी मिसाएका तरकारीहरू, फलफुलहरू बजारमा प्रशस्त मात्रामा आएका छन्।
लाइफस्टाइल डिसअर्डर होइन सर?
यी विषादीले गर्दा पनि यो जुन हुन्छ नि थाइरोइड हर्मोन बन्ने प्रक्रियाहरूमा गडबडी गराएको छ। त्यसैले गर्दाखेरि बजारमा एकदम धेरै बढेको हामीले पाएका छौँ।
यो औषधि सँगसँगै अरू केही खानपिनमा पनि ध्यान दिनुपर्ने कुरा हुन्छ सर?
खानपिनमा अब पहिला त हामीले एकदम धेरै भन्थ्यौँ यो थाइरोइडलाई यो गोइट्रोजेनस सब्सटान्सेसहरू जस्तै हाइपोथाइरोइडिजममा हामीले यो बन्दा, ब्रोकाउली, दही, यो के अरे चिसो चिजहरू बार्ने भनेर भन्थ्यौँ है। अहिले तर अहिलेको जुन अघि मैले भने यो विषादीको कारण, मानसिक तनावको कारण बढी भएको हुँदाखेरि यो बारेर खासै त्यस्तो फाइदा छैन भन्ने अहिले हाम्रो गाइडलाइनमा आइसकेको छ। म पनि भर्खरै अस्ति हाम्रो डायबिटिज इन्डोक्राइन एसोसिएसनको म पनि यो एक्जिक्युटिभ मेम्बर छु। त्यसमा ड्राफ्ट कमिटी थाइरोइडको नेपालमा उपचारका विधि भनेर ड्राफ्ट कमिटीमा म पनि छु। हामीले अब धेरैभन्दा धेरै मानिसहरूले यो खाना बार्नु पर्दैन थाइरोइडमा भनेर त्यसमा जोड गरेकोले अब हामीले यो खानातिर कुनै पनि बार्नु पर्दैन भनेर भन्ने गर्छौँ। अब
यो खानाले धेरै एउटा फरक पर्छ भन्ने जस्तो छैन रहेछ अब।
छैन।
अनि डाक्टर साहब, अब कुरा गरौँ अहिलेको जल्दो बल्दो विषय र हरेक धेरैजसो महिलाले एउटा समस्या भोग्दै आएको विषय पनि छ। थाइरोइड हुने महिलालाई एउटा सन्तान जन्माउन निकै नै एउटा सकसपूर्ण अवस्था छ, कठिनाइ पनि भएको छ। त्यो केले गर्दा हो साहब, के समस्या हुन्छ?
अब तपाईँले राम्रो प्रश्न उठाउनु भयो। म आजै पनि एकजना महिला मेरै अगाडि यो डेलिभरीकै भन्नाले यो एबोर्सन भयो, उहाँको राम्रो उपचार गर्नुभएको रहेछ। हामीसँग आउनुभयो, 3 महिनापछि आउनुभयो। यो हाइपर थाइरोइडिजम रहेछ, कन्ट्रोल नभएको थाइरोइड रहेछ। उहाँले औषधि नखाएको हुँदाखेरि उहाँको हाम्रै अगाडि देख्दा देख्दै आज एउटा बच्चा यो एबोर्सन नै भएको हामीले आफ्नै आँखाले देख्यौँ। यो अरू पनि त्यस्तै लुला लङ्गडा होचापुड्का हाइपोथाइरोइडिजममा यो जन्म नै जन्मिहाले पनि सकेसम्म उस्तो भएर जन्म नै नदिने, जन्मिए पनि लुला लङ्गडा होचापुड्का हुने यो थाइरोइडको समस्याले गराउँछ। यो मानसिक यो कमजोरीहरू भएका मान्छे, अलिकति इन्टेलिजेन्स पावर नभएकाहरू मान्छे यस्तो बच्चाहरू जन्मने यो थाइरोइडले गर्दा गराउँछ। त्यही भएर एकदम ध्यान दिनुपर्ने हुन्छ यो थाइरोइड।
सुरुमा यो कन्सिभ हुनै गाह्रो हुन्छ नि डाक्टर साहब, होइन?
यो कन्सिभ हुन पनि एकदम गाह्रो हुन्छ। त्यही भएर आजकल के हामीले गाइडलाइनमा के तयार पारेका छौँ भने तपाईँले बच्चा पाउने हो भने एकपल्ट थाइरोइड हेर्नै पर्छ भनेर हामीले एकदम स्ट्रङली रेकमेन्ड गरेका छौँ। यो थाइरोइड यति धेरै यति धेरै देखा परेको छ। तपाईँ पोखरा एरियामा भन्नुहुन्छ भने महिलाहरूलाई 60 देखि 70% महिलाहरूलाई यो थाइरोइड छ भन्ने हाम्रो आकलन छ, हाम्रो अनुभव छ। त्यही भएर बच्चा पाउने हो प्लान गर्नुभएको छ भने तपाईँले एकपल्ट थाइरोइड हेर्नै पर्ने हुन्छ, किनभने पछि समस्या गराउँछ।
अनि थाइरोइड भेटियो, थाइरोइड एउटा समस्या देखियो भने त्यसपछि कसरी उपचार पद्धतिलाई अगाडि बढाउने र पेटमा बच्चा पनि हुन्छ सर, त्यो अवस्थालाई चाहिँ कसरी एउटा चाहिँ व्यवस्थित गर्न सकिन्छ?
यो पहिलो 3 महिना एकदम इम्पोर्टेन्ट छ, किनभने बच्चाको सम्पूर्ण यो ब्रेन डेभलपमेन्ट हुने, अङ्ग डेभलपमेन्ट हुने सबै पहिलो 3 महिनामा हुन्छ। त्यही भएर तपाईँको बच्चा जन्माउने हो भने पहिलो 3 महिनामा एकदम ध्यान दिनुपर्ने हुन्छ, डक्टरको सल्लाह अनुसार चल्नुपर्ने हुन्छ। हामीले यदि थाइरोइड नै देखा परिसकेको छ भने हामीले लगभग डेढ महिनामा एकपल्ट बोलाउँदै तपाईँको थाइरोइड जाँच गर्दै अनि एकदम नर्मल बनाएर बच्चा जन्माउने हामीले।
आमाले खाएको त्यो औषधिले बच्चालाई के प्रभाव गर्दैन सर?
आमाले खाएको यो हाइपोथाइरोइडिजममा थाइरोक्सिन हामीले दियौँ भने केही पनि असर गर्दैन, तर हाइपरथाइरोइडिजममा पहिलो 3 महिनामा एउटा यो एन्टिथाइरोक्स भन्ने छ, कार्बिमाजोल भन्ने, मेथिमाजोल भन्ने, यो औषधि दिनु हुँदैन। 5 महिना, 3 देखि 5 महिना, सरी पहिलो 5 महिना हामीले दिँदैनौँ, 5 महिनापछि फेरि दिन मिल्ने हुन्छ। त्यो पहिलो 5 महिनालाई पिटियु भन्ने अर्को दबाई पाइन्छ, त्यो हाल्नुपर्ने हुन्छ। त्यो पनि यदि बच्चा जन्माउने हो, थाइरोइड छ भने हामीसँग सल्लाह लिनुपर्ने हुन्छ।
बच्चाको दिमागलाई पूर्ण तरिकाले विकास हुनका निमित्त आमाको स्वस्थ हुन अति नै जरुरी कुरा पनि भयो। त थाइरोइड भएका महिलाले जन्माएको बच्चाको एउटा दिमागको विकास पनि भएको पाइँदैन भनेर पनि यताकता सुन्ने गरिन्छ। अहिले उपचार पद्धतिमा जोडिसके पछाडि त्यस्ता समस्या देखिन्छन् कि देखिँदैन रहेछ?
मैले प्रत्येक दिन यो हाम्रै डायबिटिज सेन्टरमा लगभग बच्चा पाउनेहरू 7 देखि 8 जना महिलाहरू प्रत्येक दिन हेर्छु। मेरो अनुभवमा लगभग 3000 जति मैले यो डेलिभरी भइसकेको होलान्। त्यसमा जम्मा 2 जना एउटा थाइरोइडको समस्याले गर्दाखेरि बच्चा एबोर्सन भएको, बिग्रेको फेला पारेको छु। अरू सबै एकदम स्वस्थ तन्दुरुस्त बच्चाहरू जन्मेको मैले पाएको छु।
एकदम अवस्था विकराल रूपमा छ यदि यसलाई समयमै उपचार गरिएन भने समस्या। अरू के के गर्नुपर्छ अरू कस्तो किसिममा ध्यान दिनुपर्ने हुन्छ महिला आमाले स्वस्थ बच्चाका लागि चाहिँ?
स्वस्थ बच्चाको लागि यो तपाईँको डेलिभरी प्रेग्नेन्सी पिरियडमा मेन त तपाईँले तनाव लिनु भएन, थाइरोइड हर्मोनको अवस्था कस्तो छ त्यो एकदम डेढ डेढ महिनामा जाँचिराख्ने अनि डक्टरको सल्लाह लिएर प्रत्येक 1.5 महिना प्रायः जसो प्रेग्नेन्सीभरि 30 देखि 50%ले यो थाइरोक्सिन डोज बढेर जान्छ हाइपोथाइरोइडिजममा। तपाईँले बच्चा पाउनुभन्दा अगाडिको भन्दा बच्चा पाउने बेलामा थाइरोइड हर्मोनको डोज 50%ले बढेर जाने सम्भावना हुन्छ। त्यही भएर यो एकदम देखाउनु पर्ने आवश्यकता छ।
र सर, यो एउटा जोड्नुपर्ने विषय, जुन यो हर्मोन T3 T4 जुन उत्पादन गर्दाखेरि एउटा समस्या देखिन्छ, T3 चाहिँ नि सही मात्रामा उत्पादन हुन्छ, T4 चाहिँ नि त्यही मात्रामा उत्पादन नभएको अवस्थामा पनि थाइरोइड रोग भनेर भन्न मिल्छ?
मिल्छ। यो दुइटै हर्मोनहरू हुन्। के हुन्छ भने प्रायः जसो T3 एकदम एक्टिभ पार्ट भनेको T3 हो। T4बाट T3मा पनि रिभर्ट हुन्छ। यो एउटामा समस्या आयो भने प्रायः जसो त्यसले पनि समस्या निकालेकै हुन्छ।
त्यसो हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा गण्डकी टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई यहाँको केही सन्देश छ भने?
हजुर, यो थाइरोइड यति विकराल रूपमा यो भइ गइराखेको छ। तपाईँले थाइरोइडलाई सानो रोग नठान्नुहोस्। अघि नै तपाईँले भने जस्तो यो साइलेन्ट किलर हो। तपाईँले चाँडै ध्यान दिनुभयो भने र बच्चा पाउने बेलामा यो थाइरोइड सम्बन्धी यसो जानकारी डक्टरसँग सल्लाह लिनुभयो भने तपाईँको एकदम स्वस्थ बच्चा जन्माउन सकिन्छ। ढुक्क हुनुहोस्, थाइरोइडको उपचार राम्ररी गर्नुभयो भने तपाईँलाई केही पनि हुँदैन। महिलाहरू आत्तिनुपर्ने केही पनि छैन।
त्यसैले डाक्टर साहबलाई चाहिँ सँग जोडिनको लागि डायबिटिक एन्ड थाइरोइड रोग सेन्टरमा न्युरोड पनि जान सकिन्छ, जिएमसीमा पनि जान सकिन्छ, होइन सर?
हजुर हजुर,
र सर, कार्यक्रमलाई समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, thank you so much doctor TL उपाध्यायलाई। आज दर्शकवृन्द, आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्थ्यो diabetes and thyroid centre New Road एवं गण्डकी मेडिकल कलेजका एसोसिएट प्रोफेसर तथा मेडिसिन डिपार्टमेन्ट प्रमुख डाक्टर टिएल उपाध्याय। उहाँसँग आजको अङ्कमा हामीले थाइरोइड रोग भने के हो, यसका कस्ता प्रकारका लक्षण हुन्छन् र के गर्न सकिन्छ, निको पार्न के गर्न सकिन्छ, यिनै विषयमा हामीले छलफल गऱ्यौँ। अहिले भने कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।